यो चाहिँ साथीहरू यो सानो खोल्सा हो, तर यो सानो खोल्सा अझ चाहिँ ठुलो बाढी भएको छ है।
टाढा खिच्नुपर्छ मात्रै।
अनि पुरै यो गाउँको बस्तीलाई चाहिँ त्यत्रो रुखहरूले एकदम ठुलो क्षति पुऱ्याएको छ। अब यो पारी बस्ती नै अब थिचोर्नु आँटेको छ है। यो चाहिँ एकदम 50 वर्ष अगाडि यस्तो आएको थियो अरे, अहिले फेरि यस्तो आयो, कहिले पनि आएको थिएन साथीहरू है। आमा उता वारी पारी हेर्नु त कत्रो आइरहेछ, आमामामामा। यो चाहिँ त्यहाँ घर छ टिनमा बगाउनु आँटेको छ है। आमा यति ठुलो वर्षा भयो, बाढी भयो, यो बाढीले चाहिँ यहाँको जनजीवन चाहिँ एकदम प्रभावित बनाएको छ। यो चाहिँ पूर्वको इटरीदेखि माथि यो बुढी खोला हो। यो इटरी यो 3 नम्बर वडा र सुन्दर हराइचा मोरङ नगरपालिका 5 को सेन्टरमा बिचमा बगेको यो एउटा सानो खोल्सा हो। तर अझ यति ठुलो यो चाहिँ समुद्र भएर बगिरहेको छ साथीहरू है। यस्तो धेरै अब क्षति भइरहेको छ बस्तीलाई मित्रहरू। हेलो मित्रहरू, आज चाहिँ ठुलो वर्षा भएको छ हिजोको भन्दा। निरन्तरको वर्षा 2 दिन अगाडिदेखि भएको, तर आज चाहिँ निकै ठुलो वर्षा भएको छ यो पूर्वमा। पूर्वको यो इटरी प्लस सुन्दर हराइचा सुनसरी र मोरङको सेन्टर सुन्दर हराइचा नगरपालिका र इटरी उपनगरपालिकाको बिचको यो खोला हो, यसरी बगेको छ यहाँ। अनि यो खोला चाहिँ यता लेक साइडबाट आएको, जङ्गलबाट आएको छ, उत्तर साइडबाट पनि आएको छ, उता दक्षिण साइडबाट पनि आएको छ, दुईवटा खोला मिसिएको छ। अनि तल तिनवटा खोला चाहिँ त्रिवेणी भएको छ। तर यो चाहिँ तराईतिरको सबैभन्दा सुरक्षित ठाउँ यो चाहिँ यसलाई भनेर मानिन्छ। यहाँदेखि इटरी बजार चाहिँ 20 मिटर तल, यसको मापदण्डमा चाहिँ 20 मिटर तल लेभल पाइपको अनुमान गर्दा चाहिँ 20 मिटर तल छ। त्यति 20 मिटर उचाइ हुनु उचाइमा छ चाहिँ 20 मिटर भनेको लगभग 60 फिट जति अग्लो पर्छ। डुबान हुने सम्भावना छैन, बरु कटनी चाहिँ गराएको छ। तर पनि यो ठाउँ एकदम सुरक्षित छ, हामी सुरक्षित छौँ। हाम्रो जीवन चाहिँ एकदम जनजीवन चाहिँ कुनै असर परेको छैन। तर यहाँ चाहिँ अब कृषि पकड क्षेत्र भएकोले कृषकलाई चाहिँ अलिकति समस्या भएको छ। अनि कृषिमा चाहिँ अझ एकदम यो ठुलो कृषि पकड क्षेत्र हो। यहाँ चाहिँ धेरै खसी बोका दुध उत्पादन हुने ठाउँ। यहाँ चाहिँ अझ चाहिँ तपाईँको दुधहरू पनि तपाईँको डेरीमा पुर्याउन सकिरहेको छैन। यहाँका कृषकहरूले धेरै दुधहरू नष्ट भएको छ। यहाँबाट आज लगभग लगभग 500-600 लिटर दुध दिनमा चाहिँ यहाँबाट चाहिँ खपत हुनबाट वञ्चित भएको छ। किनकि बाटोको समस्या र पानीको समस्याले यहाँ चाहिँ अलिक दुध डेरी चाहिँ लगभग 10 किलोमिटर टाढा भएकोले गर्दाखेरि पुर्याउनु अभाव भएको कारण, साधन नभएको कारण दुधहरू चाहिँ गाउँमा थन्केर बसेको छ। यो सुन्दर गाउँमा अनि मेरो पनि एउटा कृषि फार्म छ। अनि यो ठाउँ मलाई एकदम प्यारो लाग्छ, त्यही भएर मैले आजको यो अपडेट देखाउन तपाईँहरूलाई लागिरहेको छु। यस्तो छ यो बस्ती, राम्रो छ, एकदम सुन्दर छ है। यो चाहिँ खोलाको छेउमा घर छैन, खोलाको त्यो बाढी आउने मापदण्डभन्दा 200 मिटरभन्दा टाढा टाढामा घरहरू बनिएको छ। यहाँको मान्छेहरूले चाहिँ पहिले नै सुरक्षित अपनाएर कुनै बाढीले चाहिँ कुनै चिन्ता मान्नु पर्दैन, एकदम रमाइलो छ। अनि पानी पर्दा चाहिँ एकदम दुःखदायी नै छ, किनकि जङ्गल घाँस बाँस खेतीपातीले गर्दा अलिकति अभाव छ। अब धानहरू पनि पाक्न लागेको छ। अब यसरी निरन्तर वर्षा हुने भने धान पनि पुरै एकदम भिजेर कुहिने सम्भावना छ। फुलहरूबाट अहिले दाना लाग्दैछ, यसरी पानी परेपछि फस्टाउँछ। अनि यो गाउँको भिडियो अनि आजको यो पूर्वको जनजीवन कृषकहरूको चाहिँ यो अवस्थाको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु यो झुलुङ्गे पुलबाट अनि यो सुन्दर बस्तीबाट। एकदम सुरक्षित छ, हामी चाहिँ खुसी छौँ पूर्वतिर साथीहरू है। त अब भिडियो मैले केही अगाडि बढाइरहेको छु, छोटो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेलो मित्रहरू, आज म यो मेरो यो खेतको पुछारमा छु। यहाँ चाहिँ अब यो पारी बस्ती छ, अनि यहाँदेखि यता मेरो खेती छ है। यो एउटा सानो गाउँ छ। यो गाउँलाई पनि अब यसपालिको वर्षाले निकै ठुलो क्षति पुगिरहेको अवस्था छ। अब यो धानहरू छ है, अब अहिले पाक्न लागेको छ। अब यस्तै अविरल वर्षा हो भने यो धानहरू पनि अब अलिक उठाउनु नसक्ने सम्भावना भइरहेको छ। अब तपाईँहरूलाई म यसो यो बाढीले कति क्षति गर्यो अनि भेल कत्रो आइरहेछ, यो बस्तीको वरिपरिको भेललाई देखाउँछु।
अनि यो डाँडादेखि फेरि यो बस्तीदेखि उतापट्टि पनि, यो उत्तरपट्टि पनि तपाईँको खोला, अनि तपाईँको यता पश्चिमपट्टि पनि खोला, अनि दुईतिर खोलाको बिचमा यो फोकलेन टापु छ है। यहाँ मेरो कृषि फार्म छ अनि मेरो खेती, अनि प्लस म चाहिँ यहाँ डिलमा आएर अझ भिडियो गरिरहेको छु। धेरै ठाउँ क्षति गर्यो काठमाडौँतिर, विविध नेपालको कुना कन्दरातिर अझ यो अविरलको वर्षाले धेरैको जनधनमा क्षति भएको छ। प्लस यसलाई पनि एकदम असजिलो बनाएको छ यो ठाउँलाई पनि। विशेष कृषक मित्रहरूलाई र कृषि पालन बाख्रा पाल्नेहरूलाई, गाई भैँसी पाल्नेलाई ठुलो असर परेको छ। प्लस बस्तीहरूमा र जोखिम बढेको एरियामा, यो पनि माथि जङ्गलबाट आएको एरिया हो है। यसरी खोला आएको छ। यो खोलाले अब धेरै मेरो यो घाँसहरूलाई पनि क्षति गरेको छ। तपाईँहरूलाई म सानो भिडियो देखाउँछु, साथीहरू अन्त्यसम्म हेर्नु होला। यो एरिया सबै तपाईँहरूलाई म देखाउनेछु कस्तो गर्यो भनेर है। यहाँको दृश्य यो चाहिँ सुनसरी र मोरङ बिचको यो सेन्टरको दृश्य हो। तपाईँलाई मैले देखाइरहेको छु आजको यो दिनमा। साथीहरू हेर्नु होला है। त अब म अगाडि बढेर देखाइ। अब म चाहिँ खोलातिर जाँदैछु। अनि यो मेरो खेती हो, अनि मेरो माथि बाख्रा फार्म छ, यो घाँसहरू है, अनि धेरै ऊ छ यहाँ। अनि प्लस अब यो चाहिँ एकदम गाउँ चाहिँ एकदम सुन्दर गाउँ हो। एकदम यो गाउँ चाहिँ यति राम्रो गाउँ छ कि है। यो चाहिँ एउटा प्राकृतिकले एउटा खेती योग्यको जग्गा चाहिँ बनाएको ठाउँ हो। अनि एकदम धान बढी उब्जन हुने होइन, थोरै मेहनतमा पनि ठुलो के अरे अन्न दिने यो खेतहरू। अझ चाहिँ पानीको कारण चाहिँ पुरै यो धानहरूलाई पनि असर परेको छ। पुरा आधी फुल र आधी दाना लगाइसकेको धानहरू पनि पुरै बिग्रिरहेको अवस्था छ। अब यहाँबाट म टक्क चढेर चाहिँ यो उतापट्टि खोलाको एरियातिर जान्छु। खोलातिर कतिसम्म क्षति गरेको छ खोलाहरूमा, खोल्सा खोल्सीमा। अनि म तपाईँलाई यो मुनतिरको र उता पल्लोपट्टिको पनि तपाईँलाई देखाउँछु है। त्यति ठुलो क्षति चाहिँ पुरा छैन। अब म यहाँबाट उक्लेर मेरो यो घाँसहरूको बिरुवा लगाएको ठाउँबाट अब यसो गरेर मेरो बाँसघारीबाट म ओह्रालो झर्दैछु साथीहरू। यो ओह्रालो झरेर अब टक्क साथ म अब यहाँबाट गइरहेको छु। यो चाहिँ अब हल्का जालीहरू तटबन्धन पनि छ र प्लस यहाँ चाहिँ अब यसरी है सबै मेरो पहिले खेतहरू थियो होइन, पोहोरको बाढीले विनाश गरेको, यसपालि पनि निकै ठुलो क्षति भएको छ। यसरी अब यहाँनिर चाहिँ रुखहरू कत्रो कत्रो रुखहरू खोलाले ल्याइरहेको छ है, माथि पहाडबाट बगाएर झारेको छ। अनि यो पारिपट्टि पनि निकै क्षति पुऱ्याएको छ। अनि यता पनि यो लाइन पुरै बस्ती लाइन यसरी काटिँदैछ है जग्गाहरू। हेर्नु त साथीहरू, टक्क यसरी काटेर है पुरै यो साइड चाहिँ क्षति पुऱ्याएको छ खोलाले। अनि यो माथिबाट झरेको खोला, यो चाहिँ बुढी खोला भन्छ है। यो चाहिँ बुढी खोला सिरान हो, इटहरीको सिरान हो। यो पारिमा पुरा बाँसहरू लडाएको छ अनि मुनि यसरी क्षति गरेको छ है। यो मेरो बारीको पुछारमा यो घाँसहरूलाई पुरै यसरी मेरो घाँसहरूको बोर्डर यिनीहरू यो घाँसहरू पनि पुरै यसरी लडाएको छ होइन। अनि पुरै यसो गरेर बतास ठुलो चलेर सबै मेरो घाँसहरू पनि हुरीले चाहिँ, पानी र हुरीले चाहिँ पुरै भुइँतिर लतारेको छ। इपिल घाँसहरू है, यो कुटमेरो घाँसहरू चाहिँ यसरी चाहिँ त्यो मेरो घाँसहरूको चाहिँ पुरै बिजोग भइरहेको छ। अनि बाख्राको पनि धेरै बिजोग भइरहेको छ आज चाहिँ। यसरी तपाईँहरूलाई मैले खोलाको छेउतिर देखाउँदै लगिरहेको छु। अनि अझ चाहिँ यो एकदम खोलै खोलामा गइरहेको छु, यो पूर्वपट्टिको त पश्चिम साइडमा। अनि यो खोलाले क्षति गरेको एरिया तपाईँलाई मैले देखाइरहेको छु। अघि ठुलो बाढी थियो है यता है, अहिले कम भएको, अघि घटेको। अब यतातिर चाहिँ आउनु सक्ने नै स्थिति थिएन होइन, पुरै हिलोमा पुरै भासिरहेको स्थिति छ। अनि यस्तो छ अहिले यो पारीको गाउँ पनि पुरै सुनसरीतिर पनि क्षति पुऱ्याएको छ। अनि यो चाहिँ तपाईँको मोरङ साइड हो, यता चाहिँ मोरङ साइड हो। यो मोरङ साइड मेरो बारीतिर पनि यसो गरेर एकदम ठुलो क्षति पुगेको छ। यो चाहिँ मेरो घाँस बारीहरू, यसरी चाहिँ मेरो बाख्रा चराउने ठाउँ यिनीहरू है। यो चाहिँ मेरो सबै बगानहरू र बगानहरू यसरी लगेको छ। अनि यो चाहिँ पुरै खोलाले चाहिँ यसो गरेर ठुल्ठुला रुखहरू यसरी तलतिर ल्याएको छ बगाएर, तपाईँहरूले देख्न सक्नुहुनेछ मित्रहरू यसरी। अनि यसरी पुरा खोला बगेर यसरी गएको छ है। एकदम विनाश भएको छ यो एरिया चाहिँ है, यस्तो छ।
आज चाहिँ यो तपाईँहरूलाई मैले दृश्य देखाइरहेको छु मेरो युट्युब च्यानलबाट। यसो गरेर यो हेर्नु त कति धेरै योबाट विनाश गरेको छ है। हाम्रो सबै सोत्तर यसरी होइन रुखहरू बगाएर यस्तो गरेको साथीहरू। अब म यताबाट फेरि अब पल्लो खोला, अब पल्लो पुल साइड गइरहेको छु। म अब यहाँदेखि उता पूर्व साइड म तपाईँहरूलाई देखाउने छु। यसरी पानी जमेको छ यहाँनिर, यसरी मेरो बाँसको खेतहरूमा यसो गरेर चाहिँ पुरै क्षति भएको अवस्था साथीहरू। अब म पूर्वतिर जान्छु, त पूर्वपट्टि। अब यो पश्चिमको खोला उता पूर्वपट्टि बेलुका बेलुका भइसकेको छ है। अब म उता जाँदैछु, उता पश्चिमपट्टि है। अब यो पश्चिमपट्टि चाहिँ अब तपाईँहरूलाई म देखाउने छु। एकदम एकदम नजिकै छ पश्चिमको खोला, एकदम छिटो छिटो दौडिरहेको छु। एकदम म यहाँबाट उतातिर चाहिँ अब पल्लो साइडको खोला तपाईँहरूलाई मैले देखाइरहेको छु, पल्लो साइड पनि देखाउँदैछु। त्यो लागि मेरो यो बाख्रा फार्म हुँदै तपाईँहरूलाई म त देखाइरहेको छु साथीहरू। आजको यो पूर्वको यो लेक साइडमा, यो तपाईँको यो मधेसको लेक साइडमा यसरी तपाईँको पानी चाहिँ परिरहेको छ। अविरलको वर्षाले यसरी पुरै खेतीहरू है विनाश गरिरहेको छ। अनि यस्तो छ। अब मेरो चाहिँ आजको गोठालेको मेरो जनजीवन चाहिँ र मेरो समस्या चाहिँ अझ यहाँ छ। पुरै यसरी कुखुराहरू हेरेर म लगभग लगभग मेरो फार्मतिर आइपुग्न आँटेँ। मेरो कुखुराहरू पुरै यसरी चराएको छ। ठुलो। अब मेरो यो कृषि फार्मतिर आइपुग्यो। फेरि यो तपाईँहरू सधैँ हेर्नु भएको यो ठाउँलाई अब यसरी हेर्नु त बाख्राको बिजोक यहाँ। अब पुरै मेरो बाख्राको बिजोक छ, खोर हिलो झरी वर्षाको कारण। अब म फेरि यहाँबाट उता पल्लो खोला एकदम लामो झुलुङ्गे पुल साइड सधैँ मैले देखाइरहेको बाख्रा चराउनको इलाका चाहिँ मेरो फार्म, मेरो कर्मचारी बस्ने घर हो। यो चाहिँ मेरो काम गर्ने मान्छेहरू बस्छ है। यो मेरो चाहिँ यो कृषि फार्म हो। मेरो बिएम थिमराङ हो। बिएम थिमराङ भनेको चाहिँ बजरमणि राई हो है। बिएम थिमराङ भनेको चाहिँ अब बस्ती हो। तपाईँलाई मैले बस्ती पनि देखाइरहेको छु। अनि उतापट्टि हो, अब तपाईँलाई मैले देखाउँदै उतापट्टि जाँदैछु। यो चाहिँ अब उत्तर हो। यसरी धानहरू पुरै यसरी लडाएर क्षति गरेको छ है वर्षाले। यो चाहिँ उत्तर हो, यो जङ्गल साइड हो। अब तपाईँहरूलाई म उता फेरि उता पूर्वको त्यो पर पुल साइडतिर तपाईँलाई म देखाइरहेको छु। एकदम त्यो लामो पुल झुलुङ्गे पुलतिर म गइरहेको छु। अब तपाईँहरूले देख्नुभयो है, झुलुङ्गे पुल साइड गएर फेरि म त्यहाँको अवस्थालाई, त्यहाँको लाठी खोला भन्छ, त्यहाँको तपाईँहरूलाई म त्यो स्थिति देखाउँछु। लगभग पानी रहिसकेको छ आज है मित्रहरू। म जाँदैछु झुलुङ्गे पुलतिर है, पूर्वको धानहरू चाहिँ पुरै पानीले एकदमै पानी भएर यति ठुलो पानीले यस्तो गरेको छ धानहरू चाहिँ मित्रहरू। धानहरूको स्थान स्थिति यस्तो छ। अब यो चाहिँ तर एकदम पूर्वको सुरक्षित ठाउँ, उच्च इटरीभन्दा यहाँ 10 मिटर अग्लो छ। यो चाहिँ पूर्वको यो तराई साइडको एकदम सुरक्षित ठाउँ यो चाहिँ साथीहरू। यो बस्ती चाहिँ एकदम सुरक्षित, त्यसैले यहाँ एकदम यो हेर्दाखेरि बस्तीदेखि यो महँगो छ, एकदम महँगो बस्ती, रमाइलो छ यो चाहिँ है। उताको पुल कस्तो छ हौ? म हेरी हिँडेको ठ्याक्कै। अब हामी यो पूर्वको, अब हामी यो लाठी खोला झुलुङ्गे पुल ठ्याक्कै आइपुग्नु लागि यो एकदम लामो पुल। अब यहाँ माथि बसेर हामी चाहिँ यहाँको अवलोकन गर्नेछौँ, अनुगमन पनि कता कता के के क्षति गर्यो भनेर। त्यो जङ्गल साइडबाट बगेको खोला छ, अब त्यहाँ चाहिँ पुरै पहिरोहरू गएको छ देखिन्छ है मधेसमा पनि। तर यहाँ बस्तीलाई चाहिँ यसले सुरक्षित नै गरेको छ। यो पुलतिर यस्तो छ पुरै, हेर्नु त, यो मधेसको एकदम सुरक्षित ठाउँ हो यो चाहिँ। यति साह्रो तपाईँको के अरे यहाँ समस्या छैन। यो मानिसले खोलाको छेउमा त्यति घर बनाएको छैन। तर यो पारी चाहिँ अब हेर्नु त, आमामामा यो बस्ती, अब यो पारीको अर्को खोला अनि यो बस्ती यहाँ चाहिँ लगभग 50-60 घर छ। 50-60 घरको बस्तीमा चाहिँ अब एउटा दुईपट्टिले छेकेको डाँडा छ एकदम, तर यो सुरक्षित।
राम्रो गुणस्तरीय उत्पादन दिने ठाउँ, पशुपालनको क्षेत्र। अनि यो पारी यसरी गएको रहेछ पहिरो है, यसरी गएको रहेछ। खोला अझै ठुलो आइरहेछ। यहाँ तल लगभग 500 मिटर 600 मिटर मुनि चाहिँ त्रिवेणी भन्छ, तिनवटा खोला जोडिएको छ, यताबाट उताबाट गरेर। यो यहाँको भूगोल चाहिँ लगभग लगभग 400 बिघा जग्गा हो, नम्बरी जग्गा चाहिँ, अनि अरू ओइलिने जग्गाहरू छ। तर यो बस्ती चाहिँ यस्तो छ। अन्त त्यो पारीहरू त सत्यानाश गरेको, पारी रुख सुख ढालेर केही राखेन छ आम्मामा है। तर यो जङ्गल एरिया हो, बस्ती एरिया चाहिँ सुरक्षित छ यहाँ चाहिँ है। त्यति बस्ती चाहिँ डराउनु पर्ने स्थिति छैन। यसरी खोला बगेको छ। यो खास खोला होइन, यो त एउटा खोल्सा थियो, यसपालि यो खोला बनेको छ। यहाँ हिउँदा तपाईँको सुक्खा हुन्छ, कमेला हिँड्छ, पानी हुँदैन। बर्खा चाहिँ यो लामो लेक साइड परेकोले गर्दाखेरि चाहिँ यसरी बाढी आउँछ। तर बाढी आउने क्रम जारी छ। निकै ठुलो बाढी आउने सम्भावना भएकोले गर्दाखेरि अलिकति डरमर्दो चाहिँ डरमर्दै छ, किनकि बाख्राको, भैँसीको, गाईको चरणहरू चाहिँ यसले बिगार्न सक्छ। यसरी हेर्नु त यति तल कटेर गइसक्यो है। आमामा,
पोल पो लान आँट्ने रहेछ त हौ, कि त आउन।
पोल त लाँदैन होला बत्तीको पोल त।
तर रुख आयो भने तपाईँको यो तार चाहिँ चुडाउने रहेछ नि त, हेर्नु न तँलाई भुइँमै झिसेछ त।
हेर्नु त आमामा, यसो गरेर कटन गरेर लगभग लगभग अलिअलि खेतीमा पुग्न आँटेको, तर खेतीले त्यति क्षति गरेको छैन। 200 मिटर पर गयो भने चाहिँ खेतीलाई पनि नष्ट गर्छन्। यस्तै ठुलो वर्षा भएको छ अब मेची महाकाली नेपालमा है। यो प्रायः 7वटा प्रदेशमा यो चाहिँ यसरी पानी चाहिँ पराएको छ साथीहरू है। अब यो पूर्वको चाहिँ यो मरङ सुन्दर हराइन्छ र इटहरीको यो सेन्टरको अपडेट चाहिँ यस्तो छ, आजको अपडेट यस्तो छ है। यसलाई अब कुन हिसाबमा लिने, अब यसलाई रमाइलो भनौँ कि नरमाइलो भनौँ कि यसलाई रुने हाँस्ने अब कुनै उसको कुनै छैन अब। तर पनि मान्छे यहाँ मान्छेको घर र मान्छेको जीवनमा चाहिँ एकदम सुरक्षित छ साथीहरू। ठुलो वर्षा भइरहेको छ। यो वर्षाको भिडियो तपाईँहरूलाई देखाउँछु। यो बस्ती, यहाँ मेरो कृषि फार्म छ अनि मेरो खेती, तर मेरो बसोबास चाहिँ सुनसरी इटहरीतिरै पर्छ, तिनतिर।
म।
तर यहाँ चाहिँ मैले कृषि खेती गरेको हुनाले एकदमै यो मलाई यो ठाउँ प्यारो लाग्छ। र मित्रहरूलाई मैले यहाँको जनजीवन, यहाँको माहौल चाहिँ अपडेट गरेर मेरो युट्युब च्यानलमा देखाइरहेको छु साथीहरू है। यो भिडियोलाई अब अन्तिम अन्तिम चरणमा गइरहेको छु, साथीहरूले यसो यहाँको यसलाई हेर्नु होला। नेक्स्ट टाइममा फेरि आउनेछु म।